नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन आगामी असारमा हुँदैछ। स्थापनाको छोटो समयमै रास्वपा लोकप्रिय बन्दै गएको थियो। 79को निर्वाचनलाई हेर्दाखेरि पनि र प्रतिनिधि सभाको निर्वाचन 2082लाई हेर्दा पनि हामी के देख्छौँ भने स्थापनाको छोटो समयमै रास्वपा जनतामाझ लोकप्रिय बन्न पुगेको पार्टी हो भनेर। यसपटकको निर्वाचनमा त करिब झन्डै 2/3 जनताले विश्वास गरे, रास्वपालाई भरोसा गरे भन्नुपर्छ। र यही राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन आगामी असारमा हुँदैछ। र आज मैले यहाँहरू समक्ष नेपाल खबर अनलाइनको एउटा समाचारलाई लिएर आएको छु। यो समाचारमा राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी निर्वाचनका बारेमा सागर नेउपानेले लेखेको समाचार छ। आगामी असारमा चितवनमा हुने पहिलो राष्ट्रिय महाधिवेशनबाट सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वसम्मत नेतृत्व चयन गर्ने तयारी गरेको छ। विभिन्न राजनैतिक दल र समूहसँगको एकता तथा समायोजन पछिको पहिलो महाधिवेशन भएकाले निर्वाचन नगरी एकताको सन्देश दिन उपयुक्त हुने समझदारी पार्टीभित्र बनेको महामन्त्री भूपदेव शाहले बताए। रास्वपाले आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा महाधिवेशन तोकेको छ। 79 असार 7 गते स्थापना भएको रास्वपाले त्यस लगत्तै भएको प्रतिनिधि सभा निर्वाचनमा 21 सिट जितेको थियो। मैले अघि पनि भने, स्थापनाको छोटो समयमै राष्ट्रिय स्वतन्त्र पार्टीले 79मा 21 सिट जितेको थियो। भर्खरै रास्वपाको नामाकरण भएको थियो भनौँ न, त्यो बेला पनि त्यो स्थापनाको समय र निर्वाचनको समयलाई हेर्ने हो भने रास्वपा शीघ्र लोकप्रिय, छिट्टै नै लोकप्रिय बनेको पार्टी भएको थियो। र पछिल्लो यो निर्वाचनमा हेर्दा त करिब झन्डै 2/3 बहुमतकै सरकार छ अहिले पनि रास्वपाको। जेएनजे आन्दोलनपछि फागुन 21 गते भएको चुनाव ताका विवेकशील साझा पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नेतृत्वको समूहसँग सो पार्टीले एकता गरेको थियो। यो चुनावमा रास्वपाले 182 सिट जितेको छ, जुन प्रतिनिधि सभाको झन्डै 2/3 हो। महामन्त्री शाहका अनुसार पहिलो महाधिवेशन भएकाले सकभर निर्वाचन नगरी सहमतिमै नेतृत्व चयन गर्ने गृहकार्य भइरहेको छ। नेतृत्व चयन सहमतिमा गर्ने सबैजनाको इच्छा हो। उनले नेपाल खबरसँग भने पार्टीभित्र त्यही हिसाबले छलफल भएको छ। सबैजनाको सहमतिमा नयाँ नेतृत्व पाउँछौँ भन्नेमा हामी आशावादी छौँ। यद्यपि लोकतान्त्रिक अभ्यास स्थापित गर्न ओडा तहको तदर्थ समिति गठन गर्दा निर्वाचन गराएको भए पनि केन्द्रीय महाधिवेशनमा भने सन्देशमूलक एकताका लागि सहमतिमै जोड दिएको नेताहरूले बताउँछन्। केन्द्रीय कमिटीमा आम जनमानसको चाहना अनुसार जेएनजे अनुहारलाई पनि समेटिने उनीहरूको भनाइ छ। एकताको पहिलो महाधिवेशन भएकोले चुनाव हुँदैन, सहमतिबाटै नेतृत्व चयन गरिन्छ, सभापति रवि लामिछाने निकट एक पदाधिकारीले भने। रास्वपाको मौजुदा विधानमा एक सभापति सहित 11 पदाधिकारी रहने व्यवस्था छ, जसका लागि महाधिवेशन प्रतिनिधिहरूबाट पहिलो चरणमा एक सभापति र 99 जना केन्द्रीय सदस्य निर्वाचित वा सर्वसम्मत हुने व्यवस्था छ। तिनै निर्वाचित 99 केन्द्रीय सदस्यहरू मध्येबाट 3 उपसभापति, 2 महामन्त्री र 4 सहमहामन्त्री चयन हुने प्रावधान छ। महाधिवेशनको मिति तय भएपछि भङ्ग भएको केन्द्रीय समितिमा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति स्वर्णिम वाग्ले, महामन्त्रीद्वय कविन्द्र बुर्लाकोटी र भूपदेव शाह तथा सहमहामन्त्री विपिन आचार्य पदाधिकारी छन्। अधिकांश पदमा शीर्ष नेताहरू दोहोरिने पक्का रहेको नेताहरूको भनाइ छ। सभापतिमा रवि, वरिष्ठ नेतामा बालेन, उपसभापतिमा स्वर्णिम र महामन्त्रीमा भूपदेव दोहोरिने उनीहरूले बताए। महामन्त्री नियुक्त भएका भूपदेवले प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेबीच समन्वय गरिरहेका छन्। उनी बालेन्द्र निकट हुन्। सरकार र पार्टीबीच समस्या आउन नदिन उनले भूमिका खेलिरहेका छन्। पदाधिकारी मध्ये केहीको बढुवा हुन सक्छ। सचिवालयमा रहेका कतिपयलाई पदाधिकारी बनाउने तयारी छ। तर महाधिवेशन अगावै विधान परिमार्जन गरी पदाधिकारी संख्या र कार्य समितिको आकार थपघट हुन सक्ने संकेत नेताहरूले गरेका छन्। यसका लागि सहमहामन्त्री विपिन आचार्य लगायत रहेको विधान मस्यौदा कार्यदलले काम गरिरहेको छ। आचार्यले विधानको विषयमा देशैभरिबाट सुझाव लिइरहेको बताए। कार्यदलले सुझावसहित प्रतिवेदन केन्द्रीय समिति बैठकमा पेश गरेपछि पदाधिकारी र केन्द्रीय समितिको आकारबारे निर्णय हुनेछ।
अहिले रहेको पदलाई कायम राख्ने, केही पद थपघट गर्नुपर्ने सुझाव आएको छ। विधान मस्यौदा कार्यदलका एक सदस्यले भने एकताको सन्देश दिनुपर्ने भएकाले मिलाएर जान्छ, पदाधिकारी संख्या थपघट हुन सक्छ, कुनै कुनै पद थपिन पनि सक्ला। पदाधिकारी मात्र नभई केन्द्रीय सदस्य समेत सर्वसम्मत चयन गर्ने महामन्त्री शाह बताउँछन्। यसपालि सभापतिदेखि पदाधिकारी र केन्द्रीय समिति पनि सर्वसम्मत चयन गरौं भनेर सबैजना त्यसैमा लागिरहनु भएको छ। उनले थपे, उहाँहरूको चाहना अनुसारको नेतृत्वलाई मूर्त रूप दिनुपर्छ। महाधिवेशन नजिकिँदै गर्दा रास्वपाले राजनैतिक प्रतिवेदन लेखन र व्यवस्थापकीय कामलाई तीव्रता दिएको छ। प्रतिवेदन लेखन लगायत महाधिवेशनका लागि कार्य विभाजन हुँदैछ। सफलताका साथ महाधिवेशन सम्पन्न गरेपछि पार्टी पनि ताजगी हुन्छ र यसले एउटा दिशा पाउँछ, महामन्त्री शाह भन्छन् भनेर आज मैले नेपाल खबर अनलाइनमा सागर नेउपानेले लेखेको यो समाचार यहाँहरू समक्ष राखेँ। र वास्तवमै राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमै लोकप्रिय बनेको पार्टी हो। पहिलो निर्वाचनमा यसले 21 सिट प्रतिनिधि सभामा जितेको थियो भने दोस्रो निर्वाचनमा 182 सिट भनेको यसको लोकप्रियताको अङ्क चाहिँ बढेर गएको छ। फागुन 21 को निर्वाचनलाई हेर्दा पनि अहिले रास्वपाकै सरकार पनि छ। आउने दिनमा यो महाधिवेशनले एउटा नयाँ नेतृत्व त नभनौँ, सर्वसम्मत गर्ने र पुरानै समितिलाई प्राय पुरानै नेताहरूलाई चाहिँ जिम्मेवारी दिने भन्ने कुरा पनि आएको छ र कतिपय नयाँ पनि हुन सक्लान्। र आउने दिनमा अब यो पहिलो महाधिवेशन सम्पन्न गरिसकेपछि रास्वपाले एउटा नयाँ यात्रा चाहिँ आरम्भ गर्छ। किनभने के पनि भनिन्छ भने रास्वपासँग कुन दर्शनमा आधारित हो, कुन विचारलाई यसले चाहिँ आत्मसात गरेको छ, यो समाजवादी हो कि उदारवादी हो कि यो साम्यवादी हो कि यो नव उदारवादी हो कि यसको भनौँ न विचारधारात्मक यात्रा चाहिँ के हो त भन्ने प्रश्न पनि उठिरहेका बेलामा पक्कै पनि यो पहिलो महाधिवेशनबाट रास्वपाले आफ्नो यात्रा, आफ्नो पथ हाम्रो यो हो भनेर भन्ने पनि एउटा भनौँ न नयाँ ढङ्गले जाने पनि उसको एउटा यात्राको आरम्भ हो। र देशभरि नै अब यो महाधिवेशनका लागि वडा तहदेखि रास्वपाको निर्वाचन हुँदैछ, पदाधिकारीहरू छनौट गर्ने काम सुरु हुँदैछ र चितवनमा हुने यो पहिलो राष्ट्रिय महाधिवेशनले पक्कै पनि रास्वपाले एउटा नयाँ यात्रा, नयाँ बाटो तय गरेर अगाडि बढ्ने रास्वपाको एउटा यो भनौँ न आम रास्वपाका कार्यकर्ताहरूको महोत्सव पनि हो, यो उत्सव पनि हो रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन भनेको। त्यसैले अब आउने नेतृत्वले पक्कै पनि रास्वपालाई थप अगाडि अझ सशक्त ढङ्गले लान सक्छ भन्ने धेरैले विश्वास पनि गरेका छन्। हेरौँ आगामी नेतृत्व कसरी चयन हुन्छ, सर्वसम्मत हुन्छ या निर्वाचन हुन्छ, वडादेखि केन्द्रसम्मको नेतृत्व चयन कसरी गर्छन्, एउटा विधि र प्रक्रिया त रास्वपाको छ। मैले भन्न खोजेको कस्ता नेतृत्वहरू वडादेखि केन्द्रसम्म जान्छन्, यो जिम्मेवारी कसरी उनीहरूले वहन गर्छन्, यो चाहिँ हामीले महाधिवेशनसम्म पर्खनै पर्छ।